तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ भरोसा अनलाइन टिभी। क्यामेरामा लक्ष्मणका साथ भरोसा अनलाइन टिभीको प्रस्तुति कार्यक्रम श्रष्टा र सङ्गीतको फरक श्रृङ्खलाका साथ उपस्थित छु म लोकेन्द्र भट्ट। लोक सङ्गीत, लोक भाषा, लोकभाषी, लोक साहित्य, लोक बाजा र श्रष्टा राष्ट्रका अमूल्य सांस्कृतिक सम्पदा हुन्। यिनै राष्ट्रका अमूल्य सांस्कृतिक सम्पदालाई सदा बचाइराख्ने साझा कार्यक्रम हो श्रष्टा र सङ्गीत। कार्यक्रम श्रष्टा र सङ्गीत हरेक हप्ताको शुक्रबार बिहान ठिक 10 बजे प्रसारण हुने गर्दछ। कार्यक्रमको आजको श्रृङ्खलामा वरिष्ठ सङ्गीत संयोजक पवन लामाज्यूसँग सङ्गीत संयोजनका तिता मिठा अनुभवहरू र वर्तमान समयमा सङ्गीत संयोजनमा आएका परिवर्तनका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरेका छौँ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भरोसा अनलाइन टिभीको प्रस्तुति कार्यक्रम श्रष्टा र सङ्गीतमा पवन लामाज्यू यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, भरोसा अनलाइन टिभीलाई धन्यवाद छ, साथै हाम्रो लोकेन्द्र भाइलाई एकदमै धन्यवाद छ, मलाई एउटा मौका दिनुभयो बोलाएकोमा।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
हजुर, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अब हिजोआज त्यही फिल्मको गीतहरू, अब फिल्म नचले पनि अब त्यो फिल्मको गीतहरू कतिजना गर्छ।
हजुर।
अनि आधुनिक गीतहरू त्यही सेलोहरूमा सङ्गीत संयोजन गर्दै बस्ने हो।
हजुर, यहाँको बाल्यकालको बारेमा थोरै जानकारी गराइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
मेरो बाल्यकाल चाहिँ इन्डियामा बित्यो भनौँ न। मेरो जन्म चाहिँ दार्जिलिङमा भएको थियो।
हजुर।
अनि त्यसपछि त्यहीँनिर म्युजिक क्लास पनि गरियो, पढ्यो पनि, त्यहीँ बढ्यो।
हजुर।
र अब त्यो चाहिँ मेरो जन्मभूमि।
हजुर।
कर्मभूमि चाहिँ अब मेरो लागि अब नेपाल आएपछि चाहिँ नेपाल चाहिँ मेरो कर्मभूमि भयो भनौँ न।
हजुर। हजुरले सङ्गीतलाई नै आफ्नो पेसा बनाउँछु, सङ्गीतलाई नै आफ्नो कर्म मान्छु र कर्म गर्छु यही क्षेत्रमा भन्ने केही थियो सानो उमेरमा?
थिएन त्यस्तो त। अब हाम्रो चाहिँ स्कुलमा चाहिँ के हुन्छ भने एउटा अप्सनल सब्जेक्ट हुन्छ म्युजिक चाहिँ।
हजुर। हजुर। हजुर।
अनि त्यो अप्सनल सब्जेक्टमा पढ्दाखेरि चाहिँ अब अलिकति ट्यालेन्ट भएर अलिकति राम्रो राम्रो स्टुडेन्टहरूलाई चाहिँ फेरि एक्स्ट्रा क्लास पनि गर्नु मिल्छ।
हजुर।
अन्त म चाहिँ अलाहाबाद युनिभर्सिटीको स्टुडेन्ट पनि हो, ट्रिनिटी कलेजको स्टुडेन्ट पनि हो, लन्डन ट्रिनिटी कलेजको।
हजुर। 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 हजुर।
अन्त अब घरमै सानैदेखिकै सबैले नै अब त्यो पियानो भोइलन बजाएको देख्थेँ अब आमा बाजेहरूले, अनि त्यहीँबाट नै म प्रेरित भएको थिएँ। तर स्पेसली मलाई चाहिँ अब वेस्टर्न क्लासिकल भन्दा पनि इन्डियन क्लासिकलपट्टि चाहिँ मलाई अब आमाले एकदम झुकाउ गरायो।
हजुर। हजुर।
तर पछि अब आएपछि चाहिँ अब त्यही 13-14 वर्षको उमेरमा चाहिँ अब फेरि त्यो इन्डियन क्लासिकल पनि प्लस भएन, अब वेस्टर्न क्लासिकल पनि दुइटै मिक्स भयो।
हजुर।
त्यसरी नै बढ्दै थियो। अब एउटा साथीहरूले चाहिँ अब एउटा एल्बम बनाउनु पर्छ भनेर भन्यो। अन्त हामी चाहिँ क्यालकटामा गएर गर्ने भनेर भन्यो।
हजुर।
क्यालकटामा चाहिँ त्यति राम्रो भएन, अब हाम्रो न्याय दिएन नेपालीलाई, नेपाली गीतहरूको हुँदैन भनेर फेरि हामी काठमाडौँतिर आयौँ।
हजुर।
त्यति बेला भर्खर के एउटा स्टुडियो थियो, सिम्फोनिक भन्ने स्टुडियो थियो।
हजुर।
त्यहाँनिर चाहिँ हामीले एउटा एल्बम बनायौँ। एल्बम बनाएपछि चाहिँ अब यो त 94 95को कुरा गरेको है मैले, त्यस्तै धेरै वर्ष अगाडिको कुरा त्यो याद पनि छैन।
हजुर।
त्यति बेला 8 ट्र्याक थियो, त्यो एउटा फितावाला 8 ट्र्याकमा हामीले एल्बम बनायौँ।
हजुर।
त्यसपछि चाहिँ अन्त अब यहाँको दर्शकहरूले श्रोताहरूले धेरै मन पराएपछि चाहिँ एउटा इमेज च्यानलबाट हामीलाई 96 97मा चाहिँ हामीलाई एउटा भिजुअल गर्यो।
हजुर। हजुर।
भिजुअल गरिसकेपछि चाहिँ अन्त त्यसपछि यहाँ आएर चाहिँ काम गर्दै जाँदाखेरि अब आफू त गायक हुनु आएको, गायक र सङ्गीतकार हुनु आएको, तर पछि गएर चाहिँ अब संयोजनतिर म्युजिक एरेन्जतिर लाग्यो। किनभने एउटा पेसागत रूपले भन्दा पनि एउटा इन्ट्रेस्टले गएको, पछि गएर चाहिँ अहिले आएर चाहिँ यो चाहिँ पेसा भयो मेरो।
हजुर। हजुर, यो सङ्गीत संयोजन कार्यमा कहिलेदेखि लाग्नुभयो, कति समय भयो बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
यो सङ्गीत संयोजन त म इन्डियामा हुँदादेखि नै सङ्गीत संयोजन हो गर्थेँ।
हजुर।
त्यहाँ पनि म अल इन्डिया रेडियोमा पनि सङ्गीत संयोजनहरू गर्थेँ।
हजुर।
तर पछि यहाँ क्यासेटमा आएपछि चाहिँ 97देखिको हो म।
हजुर।
1997देखिको चाहिँ मैले चाहिँ सङ्गीत संयोजन गरेको।
हजुर। त्यति बेला गरेको कुनै गीतको कुनै अंशहरू केही आउँछ भने सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
त्यति बेला थुप्रै गऱ्यो।
हजुर।
97 98मा चाहिँ 98 99को चाहिँ थाहा छ मलाई।
हजुर।
हाम्रो राजन इशानको
हजुर।
बसमा छैन मेरो मन, त्यो चाहिँ मैले एउटा त्यति बेलाको चाहिँ कस्तो संयोजन हुन्थ्यो भने म चाहिँ किबोर्डमा हुन्थेँ, प्रोग्रामिङमा एकजना मेरो साथी हुनुहुन्थ्यो, मैले अलि ठ्याक्कै नाम बिर्सेँ।
हजुर। हजुर। हजुर।
अन्त गिटारमा अरूले बजाउँथ्यो क्या, त्यो एउटा टिमवर्कमा हुन्थ्यो एरेन्ज पनि।
हजुर। हजुर।
तर अब त्यति बेला संयोजन गरेको त्यो बसमा छैन मेरो मन चाहिँ, त्यो चाहिँ एकदम राम्रो छ राजन इशानको।
हजुर। हजुरले त्यो समयदेखि जसरी सङ्गीत संयोजन गर्दै आउनुभयो, त्यति बेला सङ्गीत संयोजन गर्दाखेरि के कस्ता अप्ठ्याराहरू थिए बताइदिनुहोस् न।
त्यति बेलाको सङ्गीत संयोजनमा त तपाईँको कस्तो हुन्थ्यो भने हामीले नोटेसन लेख्नु पर्थ्यो।
हजुर।
इन्डियन नोटेसन पनि वेस्टर्न नोटेसन पनि। जस्तै भैलनहरू हाम्रो सबै लाइभ हुन्थ्यो, प्रायः प्रायः हाम्रो सबै लाइभ हुन्थ्यो।
हजुर। हजुर।
अब अहिले त अब नयाँ नयाँ टेक्नोलोजी आएर, कम्प्युटर्स आएर, कम्प्युटर चलाउने भाइ बहिनीहरू अब जस्तै स्कुलमा सिकिएकै हुन्छ कम्प्युटर, अब त्यो लुप्सहरू स्याम्पलहरू तान्ने त हो अहिले त।
हजुर।
र त्यति बेला त हामी आफैले नै बनाउनु पर्थ्यो जे चिज पनि।
हजुर। हजुर।
यो मादल यस्तो बज्छ, तानगिना दिने ताङ ताङगिना दिने, त्यो हामीले बनाएर हामीले लेखेर राख्नु पर्थ्यो, लेखेर दिनु पर्थ्यो।
हजुर।
अब जस्तै भैलन बज्यो धारा रि रा रा रि रा रा, अब त्यो पनि हामीले नोटेसन लेखेर दिनुपर्ने थियो।
हजुर।
त्यो मुखले भनेर त्यो यता स्याम्पल तानेर हुँदैन थियो त्यति बेला चाहिँ।
हजुर।
जे होस् त्यति बेलाको भनौँ न एउटा कलाकारले चाहिँ कुनै पनि क्षेत्रको कलाकारले चाहिँ कुनै पनि क्षेत्रको कलाकारलाई चाहिँ चिन्थ्यो। भन्नु चाहेको मतलब चाहिँ एउटा गायिकाले त्यहाँ तबला बजाउने, मादल बजाउने, फ्लुट बजाउने, सारङ्गी बजाउने, किबोर्ड बजाउने, as a whole member म्युजिकको सबैलाई चिन्ने गर्थ्यो कि, किनभने सबैसित त्यति बेला कनेक्टेड हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अब अहिलेको त स्पेसली कुरा गर्ने हो भने त एउटा सङ्गीतकार बाहेक त्यो गायकको त कुरै छोडिदिनुहोस्, शब्दकारले पनि चिन्दैन होला एरेन्जर चाहिँ को हो भनेर, अरू त कुरै छोडिदिनुहोस्।
हजुर। हजुर। हजुर।
कसले बजायो, यसमा के बजायो, कुन कुन बाजा रियल बाजा हो, कुन कुन बाजा कम्प्युटरको बाजा हो, त्यो पनि चिन्दैन। अहिले त अब ट्र्याक सिस्टमले गर्दा, ट्र्याक फेसिलिटिजले गर्दाखेरि सबै चिज बाहिर बाहिरै बजाउँछ।
हजुर।
तपाईँको आफ्नै गीत पनि त तपाईँलाई थाहा थियो नि त, अन्त तपाईँकोमा कसले मादल बजायो, कसले बाँसुरी बजायो त्यो त थाहा हुँदैन थियो नि त।
हजुर।
एकैचोटि गयो, गायो, आयो।
हजुर। हजुर। यस्तो समय आयो अहिले, तर अहिले पनि समस्या छ भन्नुहुन्छ नि यो सङ्गीत एरेन्जमा अथवा अर्थात् सङ्गीत संयोजनमा अहिले पनि धेरै समस्याहरू छन् भन्ने यताकता सुनिन्छ, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
त्यो समस्या चाहिँ के को समस्या हो भन्दाखेरि
हजुर।
दुईवटा तर्फी छ। एउटा बोल्नेको पिठो पुग्छ, नबोल्नेको के अरे ए बोल्नेको के अरे कनिका पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन भने जस्तै एउटा त्यो पनि हो, मार्केटिङ हुनुपर्छ एउटा।
हजुर। हजुर।
अर्को कुरो चाहिँ के चाहिँ साह्रो पर्छ भनेपछि अहिले युट्युबले गर्दाखेरि प्रायः प्रायः भाकाहरू एउटा एउटै हुन्छ, स्पेसली लोकदोहोरीमा।
हजुर। हजुर।
अन्त उनीहरूले बजाउने इन्स्ट्रुमेन्टहरू, उनीहरूले बजाउने बाजाहरू पनि एउटा एउटै एउटा एउटै हुन्छ। त्यस्तोमा चाहिँ अब क्लेम गर्छ कुनै पनि सर्जकले, एउटा स्रष्टाले अर्को आफ्नो गीत चाहिँ अर्काकोमा पसेको देख्दाखेरि, अर्काकोमा बाजाहरू बसेको देख्दाखेरि त्यसमा त केस गरिहाल्छ नि, अनि त्यसो भएर ब्लक हुन्छ।
हजुर।
त्यो चाहिँ अलिकति उनीहरूलाई अलिक गाह्रो पर्छ।
हजुर।
अन्त यस्तो बेलामा चाहिँ म चाहिँ के भन्छु भने जति पनि म्युजिसियन छ, जति पनि एरेन्जर छ, कुनै न कुनै बाजामा, कुनै न कुनै इन्स्ट्रुमेन्टमा, साजबाजमा उनीहरूले 12 वर्ष चाहिँ एक्सपिरियन्स लिएकै हुनुपर्छ।
हजुर। हजुर। हजुर।
अन्त मात्रै ऊ पक्का एउटा एरेन्जर भएर बस्छ, मेरो ध्येय अनुसारमा चाहिँ।
हजुर।
जस्तो अहिले भन्ने गरिन्छ नि, अब यो च्याउ उम्रे झैँ एरेन्जरहरू धेरै छन्, तिनीहरू प्रोफेसनल छन् त, तिनीहरू वास्तविक रूपमा पोख्त छन् त भन्ने एउटा प्रश्न उठ्छ नि, हजुर यसलाई कसरी खण्डन गर्नुहुन्छ?
त्यो त के हो भने त्यो त जति निस्क्यो त्यति हामीलाई पनि राम्रो हो।
हजुर।
किनभने एउटा कम्पिटिसनको जमाना आउँछ। अब उनीहरूले उनीहरूको सोचको हिसाबले बनाउँछ, हामी हाम्रो सोचको हिसाबले बनाउँछ।
हजुर।
तर बिक्ने र टिक्नेमा अस्तर पर्छ।
हजुर। हजुर।
कति चाहिँ बिक्छ र कति चाहिँ टिक्छ भन्ने चिजमा। खै अहिलेसम्म यत्रो वर्ष भइसक्यो, म अहिलेसम्म काम गर्दैछु, यसैमा हामी चाहिँ खुसी छौँ।
हजुर। हजुर।
अब यहाँ त छाँटिन्छ नि कतिजना मकै भुटेको जस्तो, कतिवटा मकै उछिटिएर जान्छ होला, कति कालो भएर जान्छ होला, कति फुल फुलेर जान्छ होला।
हजुर।
अब त्यो चाहिँ अब उनीहरूको काम, उनीहरूको इमान्दारिता, उनीहरूको लगन र उनीहरूले कतिसम्म चाहिँ सिकेको छ।
हजुर।
अब त्यही भएर म चाहिँ के भन्छु भने जतिजना एरेन्जर्सहरू छ उनीहरू रहरले कति लागेको छ होला, लैलैमा लागेर राम्रो पनि गर्छ, एक दुईवटा मनको फिल राम्रो पनि हुन्छ, तर फेरि बारम्बार त्यही फिल त आउँदैन नि त, होइन?
हजुर। हजुर। हजुर।
तपाईँले देख्नु भएको छ, तपाईँकै अगाडि कतिजना कलाकारहरू एउटा दुईवटा गीतले कति हिट भएको छ, होइन?
हजुर।
तर खै फेरि फेरि तिनीहरू किन आएन त?
हो।
अब उनीहरूको कन्टेन्टै छैन भित्र, कन्टेन्ट छैन भने उनीहरूले के चाहिँ निकाल्छ त?
हजुर। हो नि।
त्यसको लागि चाहिँ सबभन्दा ठुलो चिज के चाहिन्छ? शास्त्रीय सङ्गीत सिक्नुपर्छ, चाहे इन्डियन शास्त्रीय सङ्गीत होस्, चाहे पाश्चात्य सङ्गीत शास्त्रीय सङ्गीत होस्, सङ्गीत चाहिँ सिक्नै पर्छ।
हजुर। हजुर।
सिकेपछि चाहिँ उसले बुझ्छ कि यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, किनभने उनीहरूलाई रस एकदम थाहा हुनुपर्छ नि।
यसको मतलब कोही पनि एरेन्जर अथवा कोही पनि सङ्गीत संयोजन गर्ने व्यक्ति, सङ्गीत संयोजक कम्तीमा उसले राम्रोसँग नसिकिकन हात हाल्नु हुँदैन भन्ने हजुरको मान्यता हो?
हो, त्यो चाहिँ म 12 वर्ष त कम्तीमा एउटा इन्स्ट्रुमेन्टमा पर्फेक्ट हुनुपर्छ, चाहे त्यो सारङ्गी नै किन नहोस्, त्यसमा पनि 12 वर्ष पर्फेक्ट एउटा राम्रो प्लेयर्स म्युजिसियन हुनुपर्छ ऊ चाहिँ।
हजुर। हजुर। हजुर।
त्यो मान्छेले गरेको सङ्गीत संयोजन एकदम मिठो हुन्छ। तपाईँले अहिले पनि मार्केटमा हेर्नु सक्नुहुन्छ।
हजुर।
अब यसको ज्वलन्त उदाहरण भनेको गोपाल रसाइली, जो एउटा एकदम राम्रो गिटारिस्ट हो र उसले अहिले गर्दै गरेको एरेन्जहरू एकदमै मिठो छ।
हजुर।
फुलको आँखामा तपाईँले सुन्नुभएको छ होला, कति मिठो मिठो छ उसको गीतहरू अहिलेको फिल्मको गीतहरूमा।
हजुर।
अनि त्यस्तै त्यस्तै प्रकारको हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, सचिन सिंह दाईहरू,
हजुर। हजुर।
अनि नयाँ नयाँ भाइहरू पनि कतिजना चाहिँ अब कतिजना गिटारिस्टबाटै आएको छ, कतिजना हाम्रो लोकदोरीबाट, कतिजना चाहिँ सारङ्गीबाट पनि आएको छ अहिले एरेन्जरहरू।
हजुर। हजुर।
उनीहरू चाहिँ अब राम्रो हुन्छ, कन्टेन्ट राम्रो आउँछ, उनीहरूको फिल राम्रो आउँछ।
हजुर। यस्तो यस्तो पनि भनाइ छ नि, यो सङ्गीत संयोजनमा पनि सेन्सर लाग्नुपर्छ, यो सेन्सर नलाग्नाले पनि अलिकति भद्रगोलको स्थिति छ भन्ने सुनिन्छ नि, तपाईँ के भन्नुहुन्छ?
हो, त्यो चाहिँ हो, त्यो लाग्नै पर्छ।
हजुर।
त्यो लागेपछि चाहिँ अब केही मात्रामा छाँटिन्छ पनि, राम्रो पनि हुन्छ।
हजुर। हजुर।
अनि स्पेसली म चाहिँ हाम्रो नयाँ भाइ बहिनीहरूलाई के भन्नु चाहन्छु भने,
हजुर।
हो जति पनि गर्नुभयो तपाईँहरूले गर्नुहोस्, गीत सङ्गीत गर्नुहोस्, तर तपाईँहरूको अगाडि आएको कन्टेन्ट, कुनै पनि क्रिएसन, कुनै पनि सृजना आएपछि हामीले चाहिँ किन चाहिँ विदेशीलाई हाम्रो पहिचान चाहिँ किन दिनु सक्दैन त?
हजुर। हजुर।
म चाहिँ के सम्झिन्छु भने अब अहिले मैले सेलो गीत गरेँ, डिस्को पाराले गर्छ, डिस डिस अब आउँछ अहिलेको केटाहरूले बच्चाहरूले त्यस्तो मन पर्छ, तर पनि त्यहाँ डम्फु चाहिँ आवाज आउनै पर्छ क्या।
हजुर।
त्यो त विदेशीलाई सुनाउने हो नि त हामीले, किन हाम्रो नेपालीलाई मात्रै सुनाउने?
हजुर। हजुर।
म चाहिँ त्यो सोच छ मेरो चाहिँ।
हजुर। जस्तो कपिराइटका कुराहरू, प्रतिलिपि अधिकारका कुराहरू पनि राम्रोसँग लागू हुन सकेको छैन नेपाली सङ्गीतमा भन्ने छ नि, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
होइन, अहिले त लाग्दैछ, धेरै लाग्दैछ, किनभने यो कपिराइट त हामीले लाउने भन्दा पनि हाम्रो के अरे युट्युबले नै लाउँछ।
हजुर। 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 हजुर।
कतिवटा अब हाम्रो साथीहरूले विदेशीको कतिवटा त्यो ब्याकग्राउन्डहरू हाल्दाखेरि तपाईँले देख्नु भएको छ भने कतिवटा सर्ट फिल्महरू, कतिवटा फिल्महरू हलमा चले पनि युट्युबमा गएर ब्लक भएको कारण चाहिँ किन भन्दाखेरि उनीहरूले अर्काको कन्टेन्ट चोरेको हुन्छ ब्याकग्राउन्डमा, त्यसमा त ब्लक गरिदिइहाल्छ।
हजुर। हजुर। हजुर।
नेपालको संविधान 2072 सालमा आयो। 2072 सालको संविधानले पनि सङ्गीतकर्मी र सङ्गीतका क्षेत्रमा चाहिँ खासै राम्रो व्यवस्था गर्न सकेन भन्ने छ नि, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
त्यो त व्यवस्था त अब यो संविधानप्रति त किन भन्नु, अब उनीहरूले अब देशै त यस्तो भइरहेछ, तपाईँले देखिराख्नु भएको छ।
हजुर।
अब यो सङ्गीत भनेको त एउटा कला हो, एउटा मान्छेलाई आनन्द दिने चिज हो।
हजुर।
अब पहिला अब देश बनिनु पर्यो, देशको नागरिक बनिनु पर्यो, राम्रोसित सफासित अब देश बनिनु पर्यो भनौँ न।
हजुर।
पहिला पहिला देश बनेपछि त यो कला क्षेत्र त सङ्गीत क्षेत्र त त्यसै पनि राम्रो हुँदै जान्छ।
हजुर। जस्तो यहाँहरूको क्षेत्रमा धेरै सङ्घ संस्थाहरू खुलेका छन्, धेरै सङ्घ सङ्गठनहरू जस्तो भनौँ न प्रतिष्ठानहरू विभिन्न छन्, तर तिनीहरूले पनि खासै कलाकारहरूका पीडा मर्का बुझ्न सकेन भन्ने छ नि, तपाईँले कसरी लिनुहुन्छ?
अहिलेसम्म भनौँ म कुनै पनि यो सङ्घ संस्थामा छुइनँ, आबद्ध छुइनँ, मलाई मन पनि परेन उनीहरूको मोटिभ नै छैन।
हजुर। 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 हजुर।
अब खै के भन्नु र, उनीहरूले जुन संरक्षण गर्छु भनेर जुन चाहिँ भनिहिँड्छ त्यो त अहिलेसम्म मैले देखेको छुइनँ सङ्गीतमा त।
हजुर।
सङ्गीतकर्मीहरूलाई चाहिँ छैन त्यस्तो चाहिँ।
हजुर। राजनीतिक दलहरूको कारणले राजनीतिमा लागेर कलाकारहरू चाहिँ बाँडिए, विभाजित भए, त्यही कारण यिनीहरूलाई चाहिँ यिनीहरूको अधिकार चाहिँ प्राप्त गर्न नसकेका हुन् भन्ने छ नि, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
राजनीति, सङ्गीतमा पनि राजनीति आएपछि त त्यो त राम्रो हुँदैन।
हजुर।
सङ्गीत भनेको त स्वतन्त्र हो, यसमा न त जात हुन्छ न धर्म हुन्छ।
हजुर।
तपाईँको भाका मलाई मन पर्यो, तपाईँको गीत गरेँ, मलाई विदेशी भाका मन पर्यो, मैले गरेँ, एउटा टिबेटन गीत गरेँ। अब अहिलेसम्म टिबेटनको केही पनि थाहा छैन, टिबेटन गऱ्यो।
हजुर।
अब उतातिरको सुदूरपश्चिमको भाकामा पनि गीत गऱ्यो, अब खै सुदूरपश्चिमको भाका लय सुनेर मात्रै गरेको, उसको शब्दले के भनेको छ त्यो थाहा छैन हामीलाई।
हजुर।
हाम्रो त कुनै पनि भनौँ न एउटा भाषा पनि हुँदैन, शैली पनि हुँदैन, खालि एउटा सिर्फ एउटै भाषा हुन्छ, सङ्गीत, ध्वनि मात्रै हो हाम्रो चाहिँ।
हजुर। हजुर। त्यसो भए अब हजुरले चाहिँ आगामी दिनमा कसरी अघि बढ्ने सोच बनाउनु भएको छ, थोरै बताइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
म चाहिँ यो क्वेसन चाहिँ भाइले राम्रो गरे मलाई।
हजुर।
मेरो सोच चाहिँ के हो भन्दाखेरि मैले धेरै शास्त्रीय सङ्गीतको गीतहरू पनि गरेँ, धेरै पाश्चात्य गीतहरू पनि गरेँ, जस्तै अब एस कुमारको गीतहरू थाकेको नजरमा भन्नेहरू होइन, बाहिर हामीले त्यो वेस्टर्न फिल्डमा गऱ्यौँ, जोएब मानन्धरको, त्यसपछि गएर थुप्रै थुप्रै गीतहरू, अब यो ब्युटिफुल गर्ल्स नक्कल नपार भन्नेहरू, यस्तो गीतहरू पनि गर्यो।
हजुर। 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 हजुर।
तर अहिले आएर चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि हामी हाम्रो साजबाजालाई जस्तै मादल, सारङ्गी, बाँसुरी होइन, यो मुर्चुङ्गा, टुङ्ना, यो डम्फुहरू, यो बाजालाई चाहिँ हामीले किन चाहिँ विदेशीलाई देखाउन सक्दैन?
हजुर। हजुर। हजुर।
अहिलेसम्म जानुहोस् तपाईँको यति गीत हिट भयो नेपाली गीतहरू, जापान जानुहोस्, अमेरिका जानुहोस्, त्यहाँ गएर खैरेहरूको छेउमा गाउनुहोस्, तिनीहरू हिवाल्ल परेर हेर्छ। तर रेशम फिरिरी गाउनुहोस् त, तिनीहरू पनि नाच्छ, तिनीहरूले पनि गाउँछ।
हजुर। हजुर। हजुर।
तपाईँलाई थाहा छ रेशम फिरिरीको के चाहिँ छ अर्थ? रेशम फिरिरी, रेशम फिरिरी के अरे डाँडामा भन्ज्याङ के अरे, एउटा शब्दले कुनै पनि देखाएको छैन नि, केही झल्काएको छ, तर त्यसमा नेपालीपन छ।
हजुर। हजुर। छैन। हजुर।
हो, यस्तै नेपालीपन चाहिँ हामीले चाहिँ विदेशीलाई देखाउनुपर्छ। अब मेरो भनाइ चाहिँ त्यो हो, हाम्रो नयाँ नयाँ भाइ बहिनीहरूले चाहिँ हामीले गरेको चिज चाहिँ विदेशीलाई देखाउन।
हजुर।
जस्तै इन्डियामा गीतहरू गर्छ, इन्डियनहरूले गीतहरू गर्दाखेरि इन्डियाकै एआर रहमानदेखिको लिएर जोसुकै हेर्नुहोस्, उनीहरूले अर्कै खालको गीत गरे पनि त्यसमा गएर तिनीहरूको आफ्नो एआर रहमानले मलयालम, साउथ इन्डियन गीतहरूको भाका, साउथ इन्डियनको साँझबाजहरू, ट्युनिङहरू हाल्छै हाल्छ।
हजुर। हजुर।
एउटा पन्जाबीले एउटा गीत ल ल ल ल गरोस्, त्यसमा गएर भाङ्डा हालिहाल्छ, ढिन्टा टक्क टक्क। राजस्थानीले राजस्थानीको बाजाहरू पनि हाल्छ।
हजुर।
मैले भन्नु चाहेको चाहिँ हो, हाम्रो पनि वेस्टर्न गीत होस् चाहे जस्तोसुकै गीत होस्, एकदम अहिलेको भाइ बहिनीहरूले गाउने खालको गीतहरू होस्, अनप्लग स्टाइल, तर त्यसमा पनि एउटा हल्का मादल झिङटाङ हाल्नु त सक्थ्यो नि, कि सक्दैन? त्यसरी नै हामीले चाहिँ हाम्रो साँझबाजलाई चाहिँ देखाउनुपर्छ। नभने यसरी गऱ्यो भने त हाम्रो साँझबाजहरू लोप हुन्छ।
हजुर।
कुन्ताको फेरि हाम्रो यो दोहोरीको जति पनि गीतहरू छ, अब तपाईँलाई थाहा छ त, कुनै समयमा कति मिठो गीतहरू थियो, रेशम फिरिरीहरू जस्ता गीतहरू थियो, वारी जमुना जस्ता गीतहरू थियो।
हजुर।
पछिल्लो समयमा आएर उच्छृङ्खल शब्दको, तिजकै गीतमा हेर्नुहोस् कस्तो कस्तो शब्दहरू, दुईतर्फ शब्दहरू, त्यसले हाम्रो संस्कारलाई, हाम्रो नेपाली गीत सङ्गीतलाई माथि त होइन तल झार्छ जस्तो लाग्छ।
हजुर। यस्तो गुनासोहरू सुनिन्छ, कतिपय एरेन्जर, कतिपय सङ्गीत संयोजकहरूले स्टुडियोहरूबाट भने बमोजिमको आफ्नो पारिश्रमिक प्राप्त गर्न नसकेको भन्ने सुनिन्छ। तपाईँको हकमा चाहिँ के छ?
त्यो त हेर्नुहोस्, अब त्यो पिरियड त अब हामी सबैमा हुन्छ।
हजुर।
त्यो त नभनौँ, अब कुनै समयमा हुन्छ। मान्छेहरू अब हामी भनेको क्रिएसन गर्ने मान्छेहरू, हामीलाई के थाहा र, हामी त कोठाभित्रको भित्रै, कोठाको भित्रको भित्रै हुन्छ, त्यहीँबाट लगेको हुन्छ।
हजुर।
अब त्यो गीतको मिडलम्यान, बिचको मान्छे, अब कि कम्पोजर हुनसक्छ कि गीत ल्याउने मान्छे हुनसक्छ, अब उसले कतिमा के गरेको हुन्छ, त्यसमा चाहिँ हामी पीडितै हुन्छौँ।
हजुर। हजुर।
त्यो चाहिँ अब भनिबस्नु पर्दैन, प्रायः सबै नै हामी सङ्गीत संयोजक चाहिँ एकदमै पीडितमा हुन्छ।
हजुर। यसरी हजुरलाई हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। जस्तो हजुरले भन्नुभयो अलिकति हामी पर्दा पछाडि हुन्छौँ भन्नुभएको छ, यो विषयमा नेपाल सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? अन्त्यमा छोटकरीमा बताइदिनुहोस् न।
नेपाल सरकारले चाहिँ होइन, हाम्रो जति पनि यो भिजुअल गर्नेहरू छ, तपाईँले हेर्नु भएको छ कि छैन होला, युट्युबमा अहिले गीतहरू गर्छ, भिजुअल गर्छ।
हजुर।
हाम्रो भाइ क्यामेराम्यान भाइलाई मात्रै भनेको होइन, मैले चाहिँ सबैलाई भनेको।
हजुर।
डिरेक्टर्स उनीहरूले जब एउटा गीत भिजुअलाइजेसन्स गर्छ, त्यहाँनिर गएर स्पोर्ट बोयको नाम धरी लेखेको हुन्छ युट्युबमा।
हजुर। हजुर।
तर त्यहाँ सङ्गीत संयोजन, त्यो रिकर्डिस्ट, त्यो मिक्सिङ मास्टरिङ गर्नेको कुरा त कुरै छोडिदिनुहोस्, त्यो रेकर्डिङ गर्ने त्यो रिकर्डिस्ट भाइ, साउन्ड इन्जिनियर जसले चाहिँ रेकर्डिङ गर्छ, तिनीहरूको नाम नलेख्दा चाहिँ मलाई विश्वास लाग्छ क्या।
हजुर। हजुर।
अझै पनि हाम्रो नेपाली समाजमा चाहिँ यो चाहिँ एकदमै हीन भएर गएको छ क्या। यो चिज अलिकति माथि आउनु हाम्रो नाम राखे पो त्यसै त हामी पर्दा पछाडि हो।
हजुर।
तर पनि तपाईँलाई थाहा छ, कुनै पनि कन्टेन्ट रिच भएर आएपछि पो एउटा भिजुअल पनि, एउटा भिडियो पनि राम्रो हुन्छ त।
हजुर।
एउटा थप्पडी मारेर मात्रै गरेको गीत जति नै लाख खर्च गरोस्, के त्यो गीत राम्रो हुन्छ र?
हजुर।
त्यसमा साँझबाज आयो, एउटा सङ्गीत संयोजन आयो, त्यसमा राम्रो खालके भोकल आयो, राम्रो त्यो भाइले लिइदियो, लास्टमा गएर साउन्ड इन्जिनियरले मिक्सिङ मास्टरिङ गरेर राम्रो मिक्सिङ गरेपछि पो पछि गएर त्यो गीत राम्रो हुन्छ त। अब तपाईँले अझै पनि म के दुःख लाग्छ भने अब हामी अडियोमा चाहिँ अब यो त महँगो भयो, अब 25,000मा गऱ्यो अरे लु प्याकेज एउटा, यो पनि महँगो भएन भन्छ।
हजुर। हजुर।
अब लु हेर्नुहोस्, एउटा भिजुअल गर्दाखेरि 3 लाख 4 लाख गर्छ, अहिले मिनिमम पनि 3 लाखदेखिको गर्छ एउटा भिडियो।
हजुर।
तपाईँ सम्झिनुहोस्, पहिला मेन कन्टेन्ट नै राम्रो छैन त भिजुअलमा 3 लाख 4 लाख खर्च गरेर तपाईँको त्यो गीत चाहिँ के राम्रो आउँछ?
हजुर।
सम्झिनुहोस् त। हो, त्यही भएर चाहिँ कतिवटा गीतहरू कति राम्रो राम्रो भिजुअल भए पनि कतिवटा ओझेलमा भएको कारण चाहिँ त्यही हो, अडियो नै रिच छैन, अडियोमै पञ्च छैन।
हजुर।
अब हामीले भनेको हुन्छ यो यसमा ढोलक तबला मादल हाल्नुपर्छ, यसमा रिदम यस्तो पाराले पञ्च हुनुपर्छ। अब त्यो पनि कन्जुसाइ गरेर अब हाम्रो त्यो लुप्समै मिक्सिङ गरेर लान्छ होइन, जब 2-3 हजारको लोभले पछि गएर भिजुअलमा चाहिँ 3-4 लाख खर्च गर्छ भाइहरूले।
हजुर। हजुर।
अन्त भन्नुहोस् त, जब त्यो कन्टेन्टै रिच छैन, त्यो कन्टेन्टै राम्रो छैन, तब त्यो भिडियो कतिखेर राम्रो आउँछ त? आउँछ?
हजुर।
अन्त स्पेसल मन दुखेको चाहिँ त्यही हो, हाम्रो नाम राख्दैन। कमसेकम नाम राखिदियो भने हामीलाई पनि चिन्छ नि त मान्छेले। अहिलेको भाइ बहिनीहरू पहिला जस्तो छैन नि त, गीत मात्रै सुन्ने।
हजुर।
पहिला पहिला तपाईँलाई थाहा छ नि, हङकङ आइडीले आयो के अरे वनमा काँडा छायो, राजु परियार भनेर राजु परियारलाई मात्रै चिन्थ्यो नि, किनभने गायक हो, सङ्गीतकार शुद्धलाई पनि चिन्दैन थियो।
हजुर। हो। हजुर।
त्यसपछि अलिअलि ट्रेन्ड आयो, लु यसको सङ्गीत चाहिँ फल्नाले गरेको रहेछ, भगवान् भण्डारीले गरेको रहेछ भन्ने चिज थाहा पाइयो।
हजुर।
त्यस्तै पाराले अब चाहिँ यो गीतको एरेन्ज चाहिँ फल्नाले गरेको है भन्ने चिज थाहा हुनु पऱ्यो क्या।
हजुर। पवनज्यू, यहाँले हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। मैले सोध्न बिर्सेका कुराहरू, यहाँहरूलाई कुनै कुरा भनौँ भनौँ, यहाँलाई कुनै कुरा भनौँ भनौँ जस्तो लागेको केही कुरा छ भने हाम्रो दर्शकमाझ राखिदिनुहोस् न।
मलाई भनौँ भनौँ जस्तो त्यही हो, गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई तपाईँहरूले।
हजुर।
सानोभन्दा सानो चिज हामीबाट के भुल भएको छ त्यो हामीलाई आजकल त युट्युबमा लेख्नु पनि मिल्छ कन्टेन्ट बनाएर होइन।
हजुर।
तर म चाहिँ के भन्छु भने सबैले नै हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदियोस् र जति सक्दो यो दुईतर्फी शब्दहरू भाइ बहिनीहरूले नगरियोस्। एउटा समाजलाई, एउटा क्षेत्रलाई, एउटा ठाउँलाई विकास गर्ने शब्दहरूमा प्रेम सम्बन्ध, रस सम्बन्ध, धेरै यस्ता गीत सङ्गीतलाई पनि ध्यान दिनुपर्छ।
हजुर।
कन्टेन्ट चाहिँ राम्रो होस्। मेरो स्पेसली कुरा यो भिडियो गर्ने भाइ बहिनीहरूलाई म भन्छु, अब डान्सै गरोस् जेसुकै गरोस्, तर मेन पहिला फर्स्ट अडियो कन्टेन्ट चाहिँ राम्रो आओस् क्या, रिच आओस्।
हजुर। हजुर।
त्यसपछि भिडियो त धेरै राम्रो हुन्छ, किनभने अहिले नयाँ नयाँ टेक्नोलोजी छ, भाइ बहिनीहरूले राम्रो राम्रो खालके क्यामेराहरू पनि अहिले भित्रिसकेको छ, एडिटिङ गर्ने भित्रिसकेको छ।
हजुर।
अब सम्झिनुहोस् न, एउटा क्यामेराम्यानले एउटा गीत खिच्नुपर्छ भनेपछि यो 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 खिच्छु है भनेपछि सर्ट हुन्छ नि, तर एउटा एरेन्जरले तपाईँले ल्याएको भाकालाई कसरी चाहिँ गीतमा हाल्छ त, ढाल्छ त, यसलाई यो बाजा हाल्नुपर्छ, यो बाजा कति साह्रो छ भन्नुहोस् त, त्यो चाहिँ बुझ्नु पऱ्यो मर्म।
हजुर। हजुर।
अब
हजुर। धन्यवाद पवनज्यू, यहाँले हाम्रो धन्यवाद पवनज्यू, यहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ भाइलाई, अनि हाम्रो क्यामेराम्यान भाइलाई पनि धन्यवाद छ हामीलाई अहिलेसम्म हेरिदिएकोमा।
दर्शक महानुभावहरू, कार्यक्रम श्रष्टा र सङ्गीतमा आज हामीले सङ्गीत संयोजनमा वर्तमान समयमा आएको परिवर्तन र सङ्गीत संयोजकका तिता मिठा अनुभवलाई प्रस्तुत गऱ्यौँ आदरणीय वरिष्ठ सङ्गीत संयोजक पवन लामाज्यूसँग। यहाँलाई कार्यक्रम श्रष्टा र सङ्गीतको आजको श्रृङ्खला कस्तो लाग्यो? कार्यक्रमका बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै हाम्रो भरोसा अनलाइन टिभीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन बटन अन गरी अल सेलेक्सन गर्नुहोला। यहाँहरूले हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूले कार्यक्रमलाई सानो लाइक गर्न नभुल्नुहोला। यहाँहरूको लाइक नै हाम्रा लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्दै क्यामेरामा लक्ष्मणका साथ म लोकेन्द्र भट्ट बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ रहोस्।